एक्सिडेन्ट भयो कि छोड्नु न, छोड्नु त। ओए ल ल ल ओ भाइ छोड न। फाइनली म चाहिँ काठमाडौँ आइपुगेँ। गुड मर्निङ सबैजनालाई, शुभ दिन, शुभ प्रभात, शुभ बिहानी। अहिले चाहिँ बिहानको 7 बजेर कति मिनट गयो लगभग। घडी त फेरि मेरो टाइम बिग्रियो, के भएको फेरि ब्याट्री सक्यो कि चार्ज गऱ्यो है। अब चाहिँ म काठमाडौँ लागेको बिहानको यो हाम्रो दृश्य ठोक्ला जस्तो गर्छ त बिहान बिहानै यार। अलि हुन्छ नि मान्छे भएपछि दायाँ बायाँ हेर्नु। यो चाहिँ राप्ती नदी है। अब नदीमा पानी थोरै रहेछ, यति बेला थोरै हुन्छ, नदी नालाहरू सुक्छन्। त्यही हो, मिठो घाम लागिसक्यो। अलिकति ढिला हिँडेँ म, आधा घन्टा एक 45 मिनट जति चाहिँ चाँडै हिँड्नुपर्ने हो, सजिलो हुन्थ्यो नि त मलाई ढिलो हिँडेपछि, चाँडै हिँडेपछि। त्यही हो, जाउँ। चिसो चिसो छ अहिले, राइड गर्न चाहिँ रमाइलो हुन्छ क्या। दिउँसोतिर त गर्मीले अनि तातो हावा चल्छ नि, अल्छी लागेर आउँछ एक्लै। अनि हिँडिरहेको बाटो फेरि मनाङ मुस्ताङ रारा सारा जान ला भयो भने ल छुट्टै एनर्जी आउनु भन्नु। अब त्यो हिँड्या हिँडे हिँड्या हिँडे कहीँ नै त्यो काठमाडौँ नदेखे होइन, त्यही भएर त्यति इन्ट्रेस्ट हुँदैन। अब यो जानै पर्ने भएर हो होइन, उतै बसिन्छ। अनि बाइक चाहियो नि त फेरि गएर। अलिक जाम परेको जस्तो। यो चाहिँ अहिलेको भाइरल ठाउँ है। यहाँ चाहिँ पेन्ट गरिदिएर छ शिवजीले। ल सबैको रक्षा होस्, सबैको कल्याण होस् होइन, कसैलाई केही नराम्रो नहोस्। यही हो हाम्रो शिवजी। अनि यहाँ चाहिँ मन्दिर शिव भाइरल डाँडा रे, ऊ त्यो त्यत्रो नाग बनाइदिएको छ क्या। ठिक हो होइन। अब अलिअलि भाइरल भएको थियो, अनि त्यही माथि कसले बनाएको धेरै धेरै धन्यवाद, आएर पेन्ट सेन्ट गरिदिनु भयो। अनि चट्ट पाराले नाग बनाइदिनु भयो, राम्रो हो। अब चाहिँ म डाँडा काँडा कटिसकेँ। अब आयो यो हाम्रो स्ट्रेट बाटो होइन। अब बल्ल आनन्द आयो एकछिन। यो धेरै स्ट्रेट बाटो भए पनि निन्द्रा लाग्छ है। अब चाहिँ यहाँ भर्खर एक्सिडेन्ट भयो कि अघि नै एक्सिडेन्ट भयो, कसै पछाडि ल्याएर ठोक्दै रहेछ। ब्रेक फेल भयो कि खै, I don't know. मान्छे त छैनन् क्या, अघि नै भयो होला सायद, तर आजै बिहान भयो होला यो। अब अलिकति कति बेला के हुन्छ थाहै हुँदैन क्या, त्यही भएर चाहिँ धेरै कुराहरू ख्याल पुर्याएर हिँड्नुपर्ने हुन्छ यार। अहिले चाहिँ यो हाइवे बढाउन लाग्छ। मैले हिजो नै भनेको थिएँ, मुगलिनदेखि होइन नारायणघाटदेखि बुटोलको जतिको जुन हाइवे छ नि बनिरहेछ नि, अब यो बाटो पनि यत्तिकै बनियो क्या। त्यही भएर चाहिँ साइड साइडको रुखहरू फडानी गर्दैछ, देख्न सक्नुहुन्छ। यी यो सबै फडानी गरिसकेको छ है। ऊ ठुल्ठुला रुखहरू सबै काटेको छ, ए देख्न सक्नुहुन्छ। अब यो रुख काटिसकेपछि सानो सानो हाँगा दाउरा त यहाँका बासिन्दाहरूले आफ्नो घरको लागि लैराख्नु भएको रहेछ। ठिक हो, यो यत्तिकै कुहिने हो भने त फेरि हराउने हो। ठुल्ठुला चाहिँ लैजान पाउँदैन, त्यो त वन विभागले लैजाला। सानो सानो दाउरा चाहिँ लग्न दिएकै राम्रो। मैले यताबाट लर गएँ, सोचेँ होला योसँग केही छैन भनेर। कति हेर्छन् यार, पुरै फर्की फर्की हेरेको क्या। सही हाँसो लाउने हाँसो लाउने मङ्की चाहिँ बुटोल आइयो। अब एकछिन यहाँ रेस्ट गरिन्छ, पिसाब गरिन्छ होइन, त्यसपछि फेरि हामी कन्टिन्यू राइड गर्छौँ साथीभाइहरू।
है। चक्के क्वालिटीमा आइजौ ठोकौ मलाई होइन, यस्तै छ। अब यहाँ आइयो, आइएपछि एकछिन यहाँ रेस्ट गरिदिन्छ। रेस्ट गरेर पिसाब गरौँ, सुप धोएर फ्रेस भएर फेरि हामी राइड गर्छौँ। अब एक कप चिया चाहिँ खानु पर्ला जस्तो, चिया न यार, कफी होइन, कफी नखाऊ, एक त हानौँ यार, एक हानौँ, गन्ना जुस हानौँ। त्यस कता अब अहिले यहाँनिर राख्थ्यो बेच्न यार, पहिला यहाँनिर खाँदैौँ एकचोटि अरुण दाइ र म काठमाडौँदेखि बाइकमा फर्किने बेला पनि धेरै मुमेन्टहरू छ यार। घरि दाइसँग, कहिले मामासँग, कहिले साथीसँग, त्यही हो जिन्दगानी, कहिले एक्लै होइन, यस्तै छ। अब म एकछिनमा जहाँ रोक्छु अनि देखाउँछु है त। ल भीमे दाइ, ल लाग्यो है, नम्बर छ क्या, म फोन गर्छु तिमीलाई। ल अब यहाँ एकछिन गाउँको दाइ भीम दाइ थिन बसेँ, चिया खाएँ, थोरै ब्ल्याक टी, अनि निस्केँ म यहाँदेखि। ओए तेल त एक्कासी घट्छ त यार, अघिसम्म त अलिक धेरै भयो जस्तो मान्थेँ। अब धेरै बेर कुर्नु हुँदैन, फेरि एकछिन गफ चल्यो, त्यही त हो। भेट भएपछि गाउँको एउटै ठाउँ होइन, के छ कस्तो छ चहल पहल सोध्नुहुन्छ दाइले, अनि त्यही भन्दा भन्दै गफ एकछिन चल्यो। अगाडि हावै रहन्छ बाइकमा, अनि चेनमा पनि धुलोहरू थियो, सर्र पानीले धोएर मोबिल हालेँ। अनि यसरी चेक गर्छु त त्यही भएर मलाई कस्तो दब्या दब्या फिल भइरहेको थियो। ह्यान्डल पनि त्यो टर्निङ लिने बेला काट्ने बेला पनि गाह्रो भइरहेको थियो कि, हावा कम रहेछ। न अहिले चाहिँ हावा हालेँ मैले, अनि अलग कस्तो आनन्द आइरहेछ क्या। त्यही हो, अब यही हो बुटोल बजार होइन। के चाहिँ काठमाडौँ जानलाई लेफ्ट राख्नु पऱ्यो है। ओहो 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 ओहो, यतादेखि लेफ्ट लाग्नु पऱ्यो। अब यहाँको बाटो सुरु भयो, बुटोल नारायणघाटको बाटो। आहा, अब नलागेको पिसाब त अब झन् लाग्ने भयो त यार। ओहो, पिसाब गर्नुपर्छ यार। ल ल ल ल ल ल, आहा, हेर त बाटो यो गाडीको बिचको यार। ल अहिले चाहिँ म बर्दघार कटेँ, अब यहाँदेखि दाउन्ने सुरु भयो है। अब हेर्न सक्नुहुन्छ नजारा, दाउन्नेको अब स्थिति कस्तो छ। 3-4 महिनापछि हिँड्दैछु म, झन् एकछिन यहाँ रेस्ट गरौँ यार। बाइकको हालत हेर्नु। अब यहाँको यात्रा हाम्रो सबैजना परिवारलाई, सब्सक्राइबरहरूलाई, मेरो युट्युब फ्यामिली, फेसबुक, इन्स्टा, टिकटकलाई सबैलाई रक्षा गर्नु होला। खै कुन भगवान हो के को होला, जे भए पनि मान्नुपर्छ हामीले। अब जाऊँ हामी सरर चट्ट पाराले होइन। इष्टमित्रहरू के छ र, अब सुरु भयो नि त हाम्रो एडभेन्चर राइड। लास्ट ख्याल पुऱ्याउनु पर्ने हुन्छ है, धुलो हुन्छ, बाटै देखिन्न, गाडी आएको नआएको यस्तो पेल्छन्। अनि अलिकति आफूमा कन्फिडेन्ट भएपछि मात्रै ओभरटेक गर्नु होला, नभए त म कतादेखि जाऊँ त यार, तपाईँबाट जान्छु कि के हो कुराकानी।
कटिहालेँ यार, तलबाट यिनीहरूले पेल्ने जस्तो लाग्यो, माथि हालिहालेँ। पछाडिदेखि ट्रक आएको थियो। देख्न सक्नुहुन्छ बाटो साथीभाइहरू है। त्यो यस्तो हिलो बनाइदिएछ टायर चिप्लेर तनाव, त्यही भएर कुना कुना धुलो धुलो हालिरहेको छु मैले चाहिँ। अब गाडी साडी भइदिए अब चार पाँच हुन्छ, लिर्केर अलि त जान। हाम्रो टु विलर लिर्क्यो भने त सर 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 जान्छ यार। यो अलिक क्यामेरामा त त्यति खाल्टो देखिएको छैन, तर खाल्टो चाहिँ छ है साथीभाइहरू। देख्न सक्नुहुन्छ जाम है अगाडि। त्यही त हो, एउटाले बाटो छोड्छ अर्कोले छोड्दैन। यो गाडी बिग्रिया हो कि बिग्रिया रहेछ क्या, त्यही भएर। ओए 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 ओए, के हो त हौ? जाउँ है, जाउँ न त अब। चल बसन्ती। ओए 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 ओए, यिनीहरू दुईजना
होइन, रोकिरहेको थिएँ कि। मैले बुझेको छु, अलिकति ब्याक गर्नु म मैले ब्याक गर्नु, ब्याक गर्नु, ब्याक गर्नु, ब्याक गर्नु, गाडी ब्याक गर्नु। अब लपार्दै गरिदिन्छ ड्राइभरहरूले। अघि भर्खर बस्यो यहाँ हेर्नु त रहेछ। बाइक जानु, बाइक जानु, बाइक जानु, बाइक छिटो जानु, बाइक।
छोड्नु न, छोड्नु त। कहाँ ढुङ्गा खसेको छ अरे साथीभाइहरू, भागो है। हामी चाहिँ भागौँ फेरि, ज्यान बचाउ। यता नच्यापौँ है त नि, यता कुनातिर च्यापौँ क्या हो। आहा, यताबाट च्याप्दा चाहिँ बेस्ट होला जस्तो लाग्यो साथीभाइहरू। ल है दाजु, बाटो अलिकति रहेछ नि त यहाँ फेरि, घरै जत्रो बस इन्डियन दुई तलाको। कहाँ हो यार यो बाटो फेरि? दुईवटा, एउटा सुमोको छ, एउटा विङ्गरको छ। धुलो उनीहरू भोसडीहरूले कति खुवाएको उनीहरूलाई मैले पनि खुवाउन अलिअलि। के कसो गाइजहरू, ओए खुवाऊँ भन्दा फेरि उता एनएस आउँछ त फेरि। ओहो गरे ठोकिदिने हो कि यो त के हो कि यतै जाँदा धुलो उडेको। ओए कहाँ हो यार? किन कि ओए ल ल ल ल मा कसम झन्डै गुल्टेको। कामै छैन, अगाडि जान सकिन्न। धुलोबाट बसौँ। यो मा कसम मा कुली बस रहेछ यार, लास रहेछ यार यो बस।
भैरवा काठमाडौँ रे, कहाँ जानु ल ल ओ बाइक रोकै म त्यसलाई ओभरटेक गर्न। बसैमा आकुली म त गयो यार। खाना खाइयो होटल नमस्ते एन्ड लज फुल 1600को हालिदिनु ठ्याक्क, 1600को हालिदिनु। 1600 भनेको लगभग 10 लिटर पुग्नलाई अलिकति कम थियो। त्यही हो, अब प्राय फुल गरियो। अब चाहिँ काठमाडौँ पुगिन्छ होला, पुगिन्छ र अब पनि पुगेन भन्दा मा बाइक फाल्दै हुन्छ। हामी कन्टिन्यू गर्दैछौँ राइड है चक्की क्वालिटीमा। अब यस्तै छ, के गर्नु अब, घाम छाया दर्पण पानी तेरा चस्मिस यो कहिले आउने रहेछ चितवन नारायणघाट है। फाइनल्ली नारायणघाट आइयो है। यो नारायणघाटको पुल, ऊ ऱ्याफ्टिङ खेलाउने डुङ्गाहरू है, चक्की क्वालिटीको भने जस्तै रमाइलो छ जोस। अहिले चाहिँ म मुगलिन बजार आइपुगेँ है। त्यो अगाडिको गाडी दाङको डे है, मुहीदेखि सँगसँगै छौँ यार हामी, जस अगाडि पछाडि अगाडि पछाडि छौँ। दुईवटा छन् क्या यस्तै गाडी आज आएको। काठमाडौँ 105 किलोमिटर, हेरौँ अब कति बेला पुगिन्छ, साँझ पर्न लाग्यो है। अगाडि चाहिँ जाम भएको जस 15-20 मिनट भयो, अब खुल्छ कि भन्ने आश हो। फाइनली जाम खुल्यो। ओ भाइ छोड न अलि। मलेखुमा चिया खाएँ होइन, झ्याउ लगाइरहेको थियो, चस्मा फुकालेर ब्यागमा राखेँ। अनि कति भइगयो यार, 6 बज्न लाग्यो यार, 5 बजेर 45 मिनट गइसक्यो। त्यो अघि नै आधा घन्टा जति जाम भयो, आधा घन्टा अन हल्का धेरै भयो कि है। अनि त्यही हो, अनि बिस्तारै बिस्तारै गइरहेछ, अलिक गाह्रो भयो मसँग अलिकति यो क्यामेरा अनि ल्यापटपले गर्दा। रात परिसक्यो है, बाटो बनाउँदैछ, धुलो उडाउँदैछ, यस्तो गाह्रो भएछ अहिले चाहिँ मलाई। यस्तो गाह्रो भन्नाले पनि भाइजर लगाएर बाटो देखिन्न, भाइजर खोल्यो धुलो आउँछ, खोल्ने बन्द गर्ने लाउने गर्दै गइरहेको छु। म चाहिँ अब उकालो चढ्दै हो, 7 बज्यो होइन। यस्तो अहिले त धन्न यति अलिकति अगाडि आएको छु, अहिलेसम्म त अलि 2-3 किलोमिटर त राम्रै थियो। अब फाइनली म चाहिँ काठमाडौँ आइपुगेँ है। यो चाहिँ चेकपोस्ट, आहा फोटो खिच्यो, अब लागौँ साथीभाइहरू।
फाइनल्ली काठमाडौँ आइपुगेँ म चाहिँ। अहिले 8 बज्यो, मैले 7:30मा चाहिँ आइपुगेको थिएँ। मुखसुख धोएर चाहिँ भ्लग गर्न लागेको।
अनि बर्दियादेखि चाहिँ काठमाडौँको स्लो राइड एकदम दामी भयो। अनि आजको राइड चाहिँ दाङदेखि काठमाडौँको थियो। डे वान चाहिँ बर्दियादेखि दाङसम्म भालुवाङसम्म थियो। अनि टोटल भनेको 600 किलोमिटर प्लस चाहिँ मैले राइड गरेँ। अनि मेरो बाइकले माइलेज भनेको 35देखि 38को बिचमा दियो। अनि बर्दियादेखि यहाँ आउनलाई चाहिँ पेट्रोल चाहिँ मेरो लगभग 2500देखि 2700सम्मको बिच, 2500देखि 2700 यस्तै एभरेजमा पेट्रोल खायो बाइकले। अनि हो अब आनन्दले आइयो फाइनल्ली, केही पनि भएन, एक्सिडेन्ट सेक्सिडेन्ट यताउति दायाँ बायाँ केही पनि भएन। बाटोमा भएको चाहिँ देखियो, आफूलाई चाहिँ भएन। सेफ राइड। तपाईँहरू पनि कतै स्लो ट्राभल वा कतै राइडहरू गर्न चाहनुहुन्छ भने चाहिँ सुरुमा चाहिँ सेफ्टी फर्स्ट है, सेफ्टीलाई चाहिँ धेरै कुरा ख्याल गर्नु होला। अब नेक्स्ट टाइम नेक्स्ट भ्लग लिएर आउँछु। Bye guys.